हामीसँग पनि जब सेवाको हृदय हुन्छ, हामी परमेश्वरको अधीनतामा हुँदछौँ, उहाँको अधिकार मुनि हामी रहन्छौँ। यो एउटा नियम हो है। जस्तो तपाईँले देख्नुहुन्छ, गुरुत्वाकर्षणको बल संसारमा छ, ब्रह्माण्डभरि नै हामीले ग्राभिटेसनल फोर्सलाई पाउँछौँ, जसको कारणले गर्दाखेरि सूर्य प्रणालीदेखि लिएर अरू ब्रह्माण्डहरू एकअर्कासँग मिलेर सन्तुलनमा बसिराखेको छ। यदि त्यो बल नभएको भएदेखि त्यो एकसाथ बसिराख्न सक्ने थिएन। त्यस्तै हो, जब परमेश्वरले संसारलाई बोल्नुभयो, बोलेर बनाउनु भयो, सृजना गर्नुभयो, वचनद्वारा उहाँले गरिराख्नु भएको थियो। अनि वचनले हामीलाई प्रभाव पार्छ अनि येशू ख्रीष्ट आफै नै वचन हुनुहुन्छ। तर एउटा कुरा, जब येशू ख्रीष्ट पृथ्वीमा हुनुहुन्थ्यो, उहाँले गर्नुहुने मुख्य कुरा चाहिँ के थियो भने उहाँ आफै नै परमेश्वर पिताको अधीनतामा बस्नुभयो। उहाँ परमेश्वर हुनुहुन्थ्यो तर परमेश्वर पिताको अधीनतामा बस्नुभयो। अनि यो चाहिँ एउटा नियम हो है, फेरि पनि भन्छु, नियम हो। रोमी 6:16 हामी के पाउँछ भने जसको आज्ञाकारी हुन्छ हामी त्यसैको अधीनतामा बसिराखेको हुन्छ। यो नियम हो।